कहानी सुनेको थिएँ। एउटा राजाले दुईटा सुगा पालेको रहेछ। एउटा सुगा चाहिँ आकाशमा, खुल्ला आकाशमा उड्ने, चारो खान जाने, चारो खुवाउने पनि, अलिअलि हिन्डुल पनि गर्ने, अब अरूसित यसो अलिअलि कुनै कुनै भाषा मिठो मिठो रामा रामा यसो अलिअलि बोल्ने पनि, सबैलाई मनमोहक पनि गर्ने, डुल्ने पनि गर्दथ्यो। एउटा सुगा त्यो जो बगैँचामा चाहिँ एउटा चाहिँ जो बरको बुटो थियो, त्यही बरको हाँगामा राति पनि त्यहीँ बस्ने, दिउँसो पनि तपाईँ यसो धपायो आएछ त्यहीँ बसिएको छ, यसो धपायो आएछ त्यहीँ बसिएको छ, आउँदै बस्यो बस्यो। सारा पशु विशेषज्ञ, पक्षी विशेषज्ञलाई बोलाइयो, यसलाई के भएको छ समस्या। राजा थियो, यदि यसलाई ठिक बनायो भने म तिमीहरूलाई पुरस्कार दिन्छु भने अनुसारको इनाम दिन्छु भने। आए बडे बडे हस्तीहरू सबै आएछन्, कसैले चारो खुवाउने प्रयत्न गरेका छन्, कसैले पानी खुवाउने प्रयत्न गरेका छन्, कसैले त्यसैलाई मनपर्ने कुनै चिडी चाहिँ पिजडा जस्तो बनाइदिएका छन्, कसैले के गरेका छन्। अह, सारा चाहिँ देश उल्टियो त्यहाँ विशेषज्ञको, तैपनि केही उपाय लागेन। यो एक कान दुई कान हुँदै एउटा सामान्य गाउँको कुनै एउटा व्यक्तिलाई थाहा भएछ। व्यक्ति बडो चतुर थियो, भाग्यले ठगेको गरिब मात्रै। अनि यसो ए भइहाल्ला भने यसो गएछ, महाराज मैले तपाईँको चरालाई ठिक बनाउन सक्छु, ल ठिक बनाइछ भने म तँलाई भने अनुसारको चाहिँ इनाम दिन्छु, ठिक बनाएर दे, मलाई त्यो देखाउनु पर्छ पहिला महाराज। अनि यसो गयो, चराको यसो ठाउँ हेऱ्यो, चरालाई हेऱ्यो, यसो अवलोकन गरेर ठाउँ सबै। अनि यसपछि ल महाराज भोलि सबै तपाईँका प्रजाहरूलाई भारदारहरूलाई पनि बोलाउनुहोस्, भोलि म यो सुगालाई उडाइदिन्छु, यो ग्यारेन्टी भयो मेरो। चुनौती नै दियो। राजाले पनि यतिको आश यसरी चाहिँ आफ्नो प्रति आत्मविश्वासवाला व्यक्ति फेला परेको थिएन। अनि सब प्रजाहरू आए भोलिपल्ट, सबले हेरे अब के गर्छ यसले, के गर्छ भनेर सबले आँखा गाडेर हेरिरहेका छन्। अनि उसले भन्यो, महाराज एउटा हँसिया मगाउनुहोस्। हँसिया मगाउनु, चरा काट्न लाग्यो भने जस्तो पनि शङ्का अरे कसैले, कौन महाराज म त्यस्तो केही गर्दिनँ। अनि ल्याइयो एउटा हँसिया। अनि जुन हाँगामा त्यो सुगा बस्थ्यो त्यो हाँगै काटिदियो उसले, ह्याङ भएर हाँगै काटिदियो, हाँगो काटेर मिल्काइदियो उतापट्टि। अब सुगा आकाशमा उड्न थाल्यो, आएर यसो बस्न खोज्छ, जुन हाँगामा बस्थ्यो त्यो हाँगै छैन, कहाँ बस्ने, अब उडे नउडेर सुख। अनि चरा सरर आकाशमा उड्यो। अनि त्यो राजाले भन्यो, यो त अचम्मै भयो, गजब भयो, के भयो यो? यसलाई यो हाँगासित मोह थियो, आसक्ति थियो, यो हाँगै हुर्काइदिएँ मैले। अब जो मोह आसक्तिवाला जो जड थियो त्यो जडै काटिदिएपछि अब कहाँ गएर बस्ने, यो जडै टुट्यो, अब नउडेर सुख भन्थ्यो राजालाई। त्यस्तै अब हाम्रो जड के हो, केले काट्नुपर्ने हो? हँसियाले काट्नुपर्ने हो कि आरी चलाउनु पर्ने हो कि पेचकस लाउनु पर्ने हो कि होइन धुवाँ पुत्ताउनु पर्ने हो कि अरिङ्गलको गोला चाहिँ? अब यो चाहिँ प्रश्न रूपमा भन्नु पर्यो। अब जान्न त जानिया छ, बुझ्न त बुझिया छ, व्यवहारमा यो कहिलेसम्म कुन हाँगो यो जरा गडाएर बसिएको, यो हाँगो काट्नु पर्यो, काट्नु बेलैमा, नत्र अर्काले काटिँदाखेरि बडो पीडा हुन्छ, बडो अङ्ग भित्र हृदय छिन्न भिन्न हुन्छ। त्यस कारणले आफैले बेलैमा त्यो हाँगो छोड्नुहोस्। त्यो हाँगा केही लाभ छैन, जहाँ गद्दी जमाएर बसिएको थियो त्यो गद्दीमा केही मिल्नेवाला छैन। चाहे त्यो धनको गद्दी हो, चाहे त्यो पदको गद्दी हो, चाहे त्यो प्रतिष्ठाको गद्दी हो, चाहे आसक्तिको गद्दी हो, चाहे वासनाको गद्दी हो, मिल्नेवाला त केही पनि छैन। यो तपाईँलाई पनि थाहा छ, जो बस्नु भएको छ हामीमध्ये सबै जो बसिरहेका छौँ हामीलाई पनि थाहा छ। देखि देखिकन भोगी भोगिकन त्यहाँबाट बार बार सँगाली सँगालिकन हात खालीको खाली सबलाई थाहा छ। तै पनि केही मिल्छ कि त, दायाँ फर्किए मिल्छ कि भन्यो कहिले दायाँ फर्कियो, कहिले बायाँ फर्किए मिल्छ कि भन्यो बायाँ फर्कियो, कहिले आकाशतिर फर्किए मिल्छ कि भन्यो आकाशतिर फर्कियो, उही यसो खुट्टोको यसो उम्ला मात्रै चेन्ज भयो। त्यस कारणले बेलैमा आफै बुझेर आफैले छोड्नुहोस्, नत्र भैँसीवाला बा बसेकै छन् रेडी तम तयार सेनासहित आएर फ्याट फ्याट हाँगो काटेर परमधाम। त्यस कारणले यमराजले काट्नुभन्दा पहिले आफैले तिम्रो सम्पत्ति तिमीलाई, म अब नयाँ मुक्तिको यात्रामा जान्छु, आकाशमा छलाङ मार्छु, अब खुल्ला आकाशमा उड्छु स्वतन्त्र भएर, कोही बाधक हुँदैन, कोही परतन्त्री हुँदैन, म स्वयंको मालिक हुँ, आफ्नो मर्जीको मालिक, म उड्छु अब खुल्ला आकाशमा, म परम स्वतन्त्र हुँ, महात्मा हुँ।
यो अवस्था उद्घोष गरौँ र छलाङ पनि हालौँ। अब अहिले हालिएन भने कहिल्यै हालिनेवाला छैन, ढुक्क हुनु। कोही महापुरुष आउनेवाला छैन आकाशबाट टप्किएर छुट्टै जटासटा पालेका साइपाटा कसरी कोही आउनेवाला छैन। अब तपाईँ त्यही कृष्णलाई कुराउनु भएको छ, त्यही कृष्ण सेम रूप धारण गरेर आउनेवाला छैन। तिनै बुद्धलाई कुर्नु भएको छ, सेम बुद्ध त्यही अवतार लिएर आउनेवाला छैन। बुद्ध आएका थिए त्यति बेला भने, त्यति बेला पनि हामीले सुनेका छैन। कृष्ण आए थिए त्यति बेला पनि भने हो, हामीले त्यति बेला पनि सुनेका छैन। रामसित पनि भेट भयो हो, हामीले भनेका थिए, सुने, त्यति बेला पनि मानेका छैन। अब अहिले पनि त्यही भयो भने फेरि यही हुन्छ, भुल हुन्छ। त्यस कारणले भैँसीवाले बाले काटछाँट गर्नुभन्दा पहिले आफैले जय हो बा, तपाईँको सम्पत्ति तपाईँलाई मुबारक, हामी त जान्छौँ अब स्वतन्त्र खुला आकाश नाच्छौँ, आफ्नो गीत गुनगुनाउँछौँ, स्वयंको स्वभाव खोज्छौँ, आत्माधिष्ठ हुन्छ। अब फस्नु छैन यहाँ प्रपञ्च। एक छलाङ हाल्नु अब गरिएन भने भरे पछुताउनुपर्छ, बडो रुँदै मर्नुपर्छ। त्यस कारणले कुन हो त्यो काट्नुपर्ने, कुन हाँगो आफैले काटौँ उडौँ,